हेलो गाइज, यसरी चाहिँ हामी चाहिँ 25 डिसेम्बर क्रिसमसको लागि चाहिँ यसरी चाहिँ हामी चाहिँ तयारी गर्दैछौँ। यहाँ मेरो दाजुभाइहरू हुनुहुन्छ, चर्चका दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यसरी चाहिँ मासेको। दाइ, जय मसीह। के तयारी गर्दै हुनुहुन्छ नि भोलिको लागि? ल ल दाइ, ल हस् त, हस् त, हुन्छ ल। अनि भाइ अभिषेक, भोलिको लागि हो त नि यो?
हजुर हजुर, भोलिको लागि।
भुटुवा ठक्क बनाउँदै हुनुहुन्छ नि?
अहिले गराउने हो, भुटुवाको निम्ति रेडी गर्दै हुनुहुन्छ।
त्यो पनि हो।
रेडी गर्दै हजुर,
यो घाँटीलाई छ नि, मेन मेन मासुलाई के चट्ट होइन, घाँटीलाई सडक्क चाहिँ छुट्याएर किटी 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 गरेर काटिदिने होइन, भुटुवाको लागि रेडी तयारी हुन्छ है।
ओके ल हस् ल।
है। ल कनान भाइ, ल कनान भाइले चाहिँ यहाँ घुँडा ए घुँडा रे हो खुट्टा छिल्दै हुनुहुन्छ। हाम्रो मम्मीले पनि खुट्टा छिल्दै हुनुहुन्छ। ल भाइ, तपाईँले के गर्नुभयो त अनि?
मैले मासुहरू काटेँ।
ए मासु कटिङ गरिदिनु भयो भाइले। ल हस् त, भोलिको लागि हामी तयारीमा छौँ है गाइस, भोलिको लागि हो। यसरी चाहिँ भोलि क्रिसमसको लागि चाहिँ हाम्रो चर्चले चाहिँ तयारी गरिराखेको छ होइन गाइस। अब यहाँ भाउजूले चाहिँ यसरी चाहिँ के गर्दै हो भाउजू?
हजुर, ए बालुवा उठाएको, सफा गरेको।
ल ल, हाम्रो पास्टर बाबाले पनि गर्दै हुनुहुन्छ। पास्टर बाबा, त्योलाई त नफाले नै हुन्थ्यो कि जस्तो लागिरहेको थियो, यसले बचाउँथ्यो होला, पाइप बचाउँछ भन्ने सुनेको थिएँ।
हामी सरसफाइ गर्दैछौँ।
सरसफाइ त पाइप बचाउँछ ठिकै हो भन्ने सुनेको थिएँ। ल ल, ओके ओके, काम गर्नुपर्छ, हुन्छ। अनि यहाँ दिदीहरूले के गर्दै हुनुहुन्छ? ल ल ल, भोलिको लागि हो दिदी?
हेलो, हजुर, भोलिको लागि।
भोलिको लागि कि अहिले?
भोलिको लागि।
ल ल, धन्यवाद भोलिको लागि होइन गाइस। भोलिको लागि हामी तयारी गरिरहेका छौँ। जो जसलाई आउन इच्छा लागेको छ, हामीले जति पनि बोलाएको व्यक्तिहरू सबै आउनुहोस् है। क्रिसमस रमाइलो गरौँ। संसारमा उद्धारकर्ताको जन्म भएको छ भनेर क्रिस्टको सन्देशलाई संसारभरि छरौँ है गाइस है। अनि यसरी चाहिँ हामी भोलि क्रिसमसको निम्ति तयार गरेको छ। हामीले गीतहरू गाएर परमेश्वरको महिमा गर्नेछौँ, यसरी खाएर परमेश्वरको महिमा गर्नेछौँ है। ल तपाईँहरू भोलि आउनु सक्नुहुन्छ, हामी रेडीमा छौँ तपाईँहरूको लागि निम्ति चाहिँ हामी एकदम तयारी हालतमा छौँ है।